हेलो एभ्रिवान, नमस्ते। एकपटक एउटा 30 वर्षीय युवक सुतेर बिहान निन्द्रा खुलेपछि आफ्नो आँखा खोल्दा अगाडि यमराजलाई देख्छन्। त्यसको मतलब त्यो युवकको अन्तिम समय आयो। युवक आत्तियो। कसैले पनि 30 वर्षमै यमराज लिन आइपुग्छन् भनेर सोचेकै हुँदैन, होइन? अह, हुँदैन, कहाँ हुन्छ, अहिले म कहाँ जान सक्छु, कति काम छ, मेरा आमा बाबा श्रीमती कसैलाई केही थाहा छैन, के कहाँ राखेको छ, के के काम चलिरहेको छ। यो सुनेर यमराजले भन्छन्, मलाई यो सब केही थाहा छैन, आज निस्केको लिस्टमा पहिले तिम्रै नाम छ, तिमी जानै पर्छ। युवकले झट्ट आफ्नो दिमाग लगायो र भन्यो, ठिकै छ त नि त, मलाई बिहान उठ्ने बित्तिकै एक कप चिया पिउने बानी छ, म चिया बनाउँछु, पिएर जाउँला है त। यमराजले हुन्छ भन्छन्। युवकले चिया बनायो, तर यमराजको चियाको कपमा भने निन्द्राको औषधि मिसाइदिन्छ। यमराज चिया पिएर निदाउँछन्। अनि त्यो युवकले यमराजको लिस्ट निकालेर आफ्नो नाम सुरुबाट हटाएर अन्तिममा राख्छ। उसले सोध्छ, मर्नु त आज मलाई अवश्य पर्छ, तर केही समय पाएँ भने मेरो परिवारलाई सबै कुरा बताउन सक्छु। यमराजको निन्द्रा खुलेपछि उठेर भन्छन्, आजसम्म मलाई यस्तो सम्मान कसैले गरेको थिएन, सबैले गाली गर्ने गर्थे, तिम्रो व्यवहार देखेर म खुसी भएँ। ल ठिक छ, तिम्रो मृत्यु त मैले टार्न सक्दिनँ, तर आजको लिस्ट भने म अन्तिमबाट सुरु गर्छु है त। लौ खत्तम। ल हेर्नुहोस् त, कहिलेकाहीँ धेरै सोचेर बाटो हुन खोज्दा पनि फसिँदो रहेछ। अबदेखि विचार गरौँ है त। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।